हाम्रो माग होइन कि सहमति कार्यान्वयन हो, हाम्रो माग होइन। सहमति चाहिँ के भने कि एन्फा र हाम्रो बिचमा चाहिँ एउटा सहमति भएको छ। 14 क्लब र एन्फाको बिचमा एउटा सहमतिमा सिग्नेचर हस्ताक्षर भएको छ। त्यो हस्ताक्षर चाहिँ एउटा नेपाली फुटबलको लागि चाहिँ उहाँहरूले नै ल्याएको प्रस्ताव हो। हामीले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ बाध्यताले चाहिँ स्वीकार गरेको चाहिँ कुरा हो। किनकि स्टेक होल्डरले ल्याएको चाहिँ प्रस्ताव चाहिँ हामीले स्वीकार गरियो हो। तर अहिले यो स्टेक होल्डरले जुन हामीसँग सहमति गरेको छ त्यसबाट दायाँ बायाँ नहोस् भन्ने कुरा चाहिँ हामी फुटबलमा धेरै स्टेक होल्डरहरू छ होइन, सबै स्टेक होल्डरको कुरा चाहिँ जायज मागहरू जायज कुराहरू चाहिँ मन्त्रीज्यूले चाहिँ सुनेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नु। कहिले एन्फाले एन्फासँग गर्ने, कहिले क्लबसँग गर्नुभन्दा पनि एउटा चाहिँ वृहत एउटा गोलमेज सम्मेलन गरेर फुटबल भनेको त धेरै स्टेक होल्डर छ नि त। ए डिभिजन क्लब छ, बी डिभिजन क्लब छ, सी डिभिजन क्लब छ, जिल्ला लिग छ। अहिले जिल्ला लिग 3 वर्षदेखि नभएको अवस्था त छ। बी डिभिजन 3 वर्षदेखि भएको छैन, सी डिभिजन 3 वर्षदेखि, ए डिभिजन पनि 3 वर्षदेखि भएको छैन। यो समस्या कसो भने ए डिभिजनको मात्रै होइन कि यो सबै खेलाडी तपाईँको चाहिँ महिला खेलाडीदेखि लिएर यो सबै पदाधिकारीहरूको चाहिँ समस्या हो। त्यसले गर्दाखेरि चाहिँ यो फुटसल पनि भएको छैन होइन, यो फुटसललाई पनि गर्न यो फुटबलको सबै एक्टिभिटिजहरूलाई चाहिँ साँच्चीकै कार्यान्वयन गर्ने हो भने चाहिँ अलिकति लङ टर्म प्रोग्राम चाहिँ कार्यान्वयन गर्नुपर्छ। यसरी हचुवा तरिकाले चाहिँ तपाईँको मोफसलको प्रतियोगिता सञ्चालन, मोफसलको प्रतियोगिता पनि असार साउनमा चाहिँ बजेट छुट्याएर त्यसपछि गएर 6-7 महिनापछि गर्ने। यो मोफसलको प्रतियोगिता पनि अलिक व्यवस्थित छ क्या, तर त्योभन्दा पनि गयो गुज्रेको चाहिँ तपाईँको चाहिँ लिगहरू हुनु भएन भन्ने कुराहरू हो। त्यसमा चाहिँ अब चाहिँ हामीले यहाँ हाम्रो चाहिँ मागभन्दा पनि यो सहमति कार्यान्वयन हो। डिभिजन क्लब र मन्त्रीज्यूको चाहिँ छलफल हामीले सकायो, उहाँले चाहिँ राम्रो सहमति दिएको छ। तर त्यो सहमति त्यहाँ हामीसँग एउटा सहमति भएको छ, तर एन्फाले जुन किसिमको चाहिँ अहिले चाहिँ खिचडी पकाउन खोजेको छ त्यसले त नेपाली फुटबल त झन् मैले मन्त्रीज्यूकै अगाडि भनेको थिएँ, डेट डिक्लेयर गर्नु भनेको ठुलो कुरा होइन। मैले अघि पनि भनेको छु, 100मा डेट डिक्लेयर गर्ने भनेको एउटा हो, एउटा कम्पोनेन्ट हो अथवा एउटा पोइन्ट हो। तर 99 पोइन्ट त तपाईँको चाहिँ कार्यान्वयन नगरिकन त लिग हुँदैन हेर्नु होइन। अब सानो उदाहरण के छ भन्दाखेरि ल पुस 9 गतेदेखि लिग गर्ने भनौँ न होइन, पुस 9 गतेदेखि लिग गर्नलाई क्लब दर्ता कहिले गर्ने हो, खेलाडी दर्ता कहिले गर्ने हो, अनि कुनै पनि प्रतियोगिता राष्ट्रिय टिम तयार गर्नलाई त 3 महिना अगाडिदेखि क्याम्पमा राख्नुपर्छ। अनि पुस 9 गतेदेखि तयार गर्नलाई क्लबहरूले चाहिँ खेलाडी कहिले सेलेक्सन गर्ने, कहिले ट्रेनिङ गर्ने होइन। त्योभन्दा अगाडि चाहिँ बिफोर चाहिँ तपाईँको चाहिँ लिग अगाडि पनि सिजन टुरहरू गर्नुपर्छ, त्यो कहिले गर्ने, खालि डेट मात्रै तोकेर भएन।